नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई देख्ने अन्धो शीर्षक रहेको नेपाली लोककथा सुनाउन जाँदैछु। यस कथालाई ललित जङ सिजापतिज्यूले संकलन गर्नुभएको हो। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशमा एउटा किसान थियो। उसको नाम हर्के थियो। आफ्नी जेठी स्वास्नी मरेपछि उसले कान्छी स्वास्नी ल्याएको थियो। हर्केको उमेर केही ढल्किएको हुनाले उसको स्त्री हर्केदेखि खासै खुसी थिएनन्। हर्केको स्वास्नी यसै कारणले रोज गणेशस्थान जाने बहानाले अन्य काम छोडेर भए पनि घरबाट बाहिर जान्थे। उनको यस्तो चाला देखेर हर्केलाई भने बडो शङ्का लाग्यो। एक दिनको कुरा हो, हर्केको स्वास्नी बाहिर निस्कन साथ हर्के पनि स्वास्नीले थाहा नपाउने गरी उसको पछि पछि लाग्यो। स्वास्नी गणेशस्थानभित्र पसी। हर्के पनि कान थापेर बाहिरबाट कुरा सुन्न थाल्यो। त्यत्तिकैमा हर्केकी स्वास्नीले हातमा फूल अक्षता लिएर भन्न थाली, वारी पिपल पारी बर, घरको बुढाको आँखा फोर। स्वास्नीको यस्तो कुरा सुनेर हर्के सन्न भयो। केही समयपछि हर्केकी स्वास्नी घर फर्किन थाली। हर्के पनि चाल मारिकन पछि पछि लाग्यो। यसरी जाने क्रममा केही बाटो पुगेपछि हर्केको स्वास्नीले एउटा जवान केटोलाई भेटी। अनि त्यस केटोलाई भेटेपछि ऊ मसक्क मस्की। अनि त्यस केटोले पनि हर्केकी स्वास्नीलाई केही इसारा गर्यो। त्यसपछि दुवैजना बाटोभन्दा परको एउटा रुखको अगाडिको आरपारमा बसेर कुरा गर्न थाले। हर्केले भने यो सबै चर्तीकला लुकेर हेर्न थाल्यो। तिनीहरूको छाँटकाँट हेर्दा हर्केलाई निश्चय भयो कि त्यो केटा पक्कै पनि उसको स्त्रीको लुकुवा पोइ हो। त्यसको केही समयपछि हर्के बाटो काटेर घर फर्कियो। स्वास्नी पनि केही बेरपछि घर पुगिन्। यता हर्के केही थाहा नपाएको जस्तो गरी मौका पर्खिन थाल्यो। हर्केको घरमा दुईवटा खसी थिए। एउटा हर्केको पेवा थियो भने अर्को उसको स्वास्नीको पेवा थियो। दुवै खसी बडा बडा भइसकेको थियो। हर्के जहिले पनि स्वास्नीलाई पहिला उसको पेवा काटौँ भन्थ्यो, तर स्वास्नी भने पहिला लोग्नेको पेवा काट्ने अनि पछि बल्ल आफ्नो पेवा काटौँ भन्थी। यही झगडाको कारणले गर्दा दुवै खसीहरू बाँचेका थिए। त्यसपछि हर्केको दिमागमा एउटा उपाय आयो। उसले भोलिपल्ट जब आफ्नो स्वास्नी गणेशस्थान गइन्, त्यो भन्दा पनि अगाडि गई त्यही गणेशस्थानमा लुकेर बस्यो। यसरी लुकेर बसेको केही समयपछि उसकी स्वास्नी पनि त्यहाँ आइपुगी। अनि आज पनि उसले सदाझै त्यही मन्त्र पढी, वारी पिपल पारी बर, घरको बुढाको आँखा फोर। यसरी स्वास्नीले मन्त्र पढेर सकिने बित्तिकै हर्केले पनि बडो गम्भीर स्वरले गणेश भगवान बोले झैँ बोल्यो अनि भन्न थाल्यो, पेवाको खसी क्वाम्म, बुढाको आँखा ठ्याम्म। हर्केकी स्वास्नी देउता बोलेको सुनेर बडो अचम्ममा परी अनि हत्तनपत्त घर आएर आफ्नो लोग्नेलाई भन्न थाली, बुढा, हजुरले धेरै दिन भयो मासु खाने मन गर्नुभएको, मलाई पनि इच्छा लागेको छ। आज म मेरो पेवा खसी काट्न तयार छु। स्वास्नीको कुरा सुनिसकेपछि हर्के आफ्नो उपाय काम लागेको देखेर बडो प्रसन्न भयो। त्यसपछि हर्केले स्वास्नीको पेवा खसी काट्यो। उसकी स्वास्नीले अनेकौं परिकार बनाएर हर्केलाई खुवाइन्। हर्केले पनि बडो स्वाद मानेर खाना खायो। खाना खाई जब चुट्ने बेला भयो तब हर्केले भन्न थाल्यो, हैन, किन हो मेरो आँखा अगाडि त अँध्यारो हुँदैछ, मैले त आँखै देख्न छोडे कि के हो? उता हर्केकी स्वास्नीले गणेशजीको वरदान यति छिटै सफल हुन लागेको देखेर बडो प्रसन्न भई।
तर प्रकट रूपले दुःख माने झैँ भन्न थाली, हैन, के भन्नुभएको हजुरले? खै के भयो आँखा? खै के भयो के भयो, एकाएक केही देख्दिन, अँध्यारो मात्र देख्छु त। लौ न, म त अन्धो भएँ कि क्या हो? बुढाको यस्तो कुरा सुनिसकेपछि हर्केकी स्वास्नीले भन्न थाली, लौ न, के दशा आउन लाग्या हो फेरि? उनले हर्केलाई पिँढीमा बसाउँदै फेरि भन्न थाली, तपाईँ यहीँनिर बस्दै गर्नु न, म तल्ला घरे झाँक्रीलाई डाकेर ल्याउँछु, कतै फुकफाक गरिसकेपछि बिसो भइहाल्छ कि। तर झाँक्रीलाई बोलाउनुको साटो ऊ आफ्नो लुकुवा पोइलाई भेट्न गई अनि सबै वृत्तान्त सुनाई। उसको लुकुवा पोइ पनि यो कुरा सुनेर निकै खुसी भयो। उनीहरूको सम्बन्धको तगारो बनेको त्यो बुढो अन्धो भएको थियो। उनीहरूलाई अब रोकटोक गर्ने कोही थिएन। त्यसको केही समयपछि हर्केको स्वास्नी घर आई भन्न थाली, बुढा, झाँक्री त केही समयको लागि पल्ला गाउँ पो गएका रहेछन्, आउने बित्तिकै यहीँ पठाइदिन्छु भनेर उनकी स्वास्नीले भनेकी छिन्। लौ, अब दुई चार दिन पर्खनै पर्ने भयो। स्वास्नीको कुरा सुनेर हर्केले सुस्केरा हाल्दै भन्यो, के गर्नु, यो बुढेसकालमा के दशा आइपरेको हो। लौ, अब कुर्नै पर्ने त होला नि। तर हर्के मनमा नै अब भने तेरो पोल नखोली छोड्दिन भन्दै थियो। उता स्वास्नी भने मनमा नै मक्ख परेकी थिइन्। भोलिपल्ट घरको घरधन्दा सिद्ध्याएर हर्केकी स्वास्नीले पिँढीमा बिस्कुन सुकाई र बुढासँग भन्न थाली, सुन्नु न, हजुर त एकछिन बाहिर बसिदिनु पर्यो, मैले पिँढीमा बिस्कुन फिजाएकी छु, फेरि गाईबस्तु आएर खाइदेला नि, म पँधेर जान्छु। हर्केले जवाफ दिँदै भन्यो, म बस्नु र नबस्नु बराबर हो, म केही देख्न त सक्दिनँ, अब जनावरहरू आएर खाए भने पनि मैले कसरी थाहा पाउँछु त? अनि स्वास्नीले भने, म लौरो दिएर जाउँला नि, गाईबस्तु आउने बित्तिकै चाल पाइहाल्नुहुन्छ नि। हर्केले पनि स्वास्नीको कुरामा मन्जुरी गर्यो। स्वास्नीले पनि बाँसको एउटा दह्रो लौरो हर्केको हातमा थमाइदिई अनि हर्के पनि पिँढीमा अन्धो झैँ गरी बस्न लाग्यो। स्वास्नी पँधेराको न्यु पारी आफ्नो प्रेमीलाई डाक्न गई, किनकि हर्केको स्वास्नीको लागि हर्के अन्धो थियो, त्यसैले देख्यो भने पनि केही भन्ला भन्ने डर उसलाई थिएन। हर्केकी स्वास्नीले उसको लुकुवा पोइलाई घरमै डाकेर खसीको मासुको परिकार खुवाउने भएकी थिए। केही समयपछि हर्केको स्वास्नीले उसको लुकुवा पोइलाई लिएर घर फर्की। हर्के यो तमासा देख्नासाथ रिसले आगो भयो। भन्ने मौका थिएन, त्यसैले ऊ चुपचाप मौका पर्खन थाल्यो। उसको स्वास्नी नजिक आउनासाथ हर्केले ताकेर बाँसको लौरोले तीन चार चोटि बजायो अनि उसकी स्वास्नी भने ऐया बा मरे भन्दै भुइँमा लडी। हर्केले पनि हडबडाए झैँ गरी उठायो र भन्न थाल्यो, कठै तिमी पो रहेछौ, मैले त कुनै वस्तु भाउ होला भनेर पो हानेको, म हुँ म भन्दै आउनु पर्दैन। अरे खै खै सुमसुमाइदिउँ कि, साह्रै लाग्यो कि? उता हर्केकी स्वास्नी त्यस बखत मस्ता मस्तीमा थिए। किन विलम्ब गर्थिर अनि लागेन भन्दै आफ्नो प्रेमीलाई घरभित्र बसाली। यो देखेर हर्के रिसले फेरि मुरमुरियो अनि ऊ फेरि पिँढीमा गई बस्यो। त्यसको केही समयपछि हर्के फेरि चिच्याउन थाल्यो, हैन, मलाई त यहाँ घामले पोल्यो, बस्नै सकिन, मलाई भित्र बिछौनामा लगी सुताइदेऊ सुताइदेऊ। स्वास्नीले पनि उसलाई भित्र लगी बिछौनामा पल्टाइदिई। हर्केले पल्टी पल्टी स्वास्नीको चर्तीकला हेर्न थाल्यो। उता हर्केको जार कपाकप मासुको परिकार उडाइरहेको थियो।
अनि हर्केको स्वास्नी भने उसको नजिकै बसी नाक मुख हल्लाएर बसिरहेकी थिई। दुवैजनाको सारा काम इसाराले चल्थ्यो। उता हर्के भने मौकाको ताकमा थियो। त्यतिकैमा हर्केकी स्वास्नी आफ्नो लुकुवा पोइलाई पानी टक्राउन भनी उठी। हर्केले भने मान्छे हिँडेको चाल पाएको झैँ सोध्यो, हैन, यो के हिँडेको? स्वास्नीले भनी, म हुँ, म। तब हर्केले के गर्न लाग्यौ भनेर सोध्यो। त्यसपछि स्वास्नीले भने, बिस्कुन उठाउन जान लागे कि? अनि यही मौका पारी हर्केले भन्यो, तिमी बाहिर जान लागेकी रहेछौ, कुकुर बिराला पसेर मासु जुठो हालिदेला। लुग्नेको कुरा सुनेर स्वास्नीले भने, लौरो त तपाईसँगै छ नि, भाँडा केही खर्याकखुरुक आवाज आयो भने केही पस्यो भनेर बुझ्नुहोला। सबै काम मैले मात्र हेर्नुपर्छ र? त्यति जाबो काम त आँखा नदेख्ने भए पनि हजुरले नै गर्न सकिहाल्नुहुन्छ नि। स्वास्नीको कुराले हर्के चुपो लाग्यो। अनि स्वास्नी भने पानी सार्न बाहिर निस्केकी थिए। त्यति नै बेला हर्केको जार मजाले मासु उडाइरहेको थियो। यसरी खाँदा खाँदै कचौरा ट्याङ्ग्राङ्ग गरी कराएको सुनियो। त्यसपछि डगुर्दै हर्केले लौरो जारको टाउकोमा बजार्यो। जारको गिदी छताछुल्ल भयो। बिचरा त्यो जारले पानी समेत भर्न पाएन, ठहरै भइहाल्यो। होहल्ला सुनि स्वास्नी पनि डकुर्दै भित्र आई। त्यो समयसम्म त उसको प्रेमीको काम तमाम भइसकेको थियो। त्यसपछि हर्केले सोध्यो, कुकुर हो कि बिरालो हो? हैन, के पसेको थियो? मैले त चार लट्ठी हाने, मर्यो कि बाँच्यो होला? स्वास्नीले दुःखको बेग रोकेर भने, कुकुर रहेछ, मोटो घाटो ठुलै कुकुर रहेछ नि, बिचरा भुतुक्कै भएछ। हर्केले भन्यो, यसको काल भन्नु कि मेरो अन्दाज? म जस्तो अन्धाले पनि एकचोटि पनि कुइया भन्न नपाइकन बिताइदिइहाले। खाल्लास चोर, कति न मेरो घरको मासु खान आएको होला। बिचरा स्वास्नीले केही उत्तर दिइन अनि लासलाई खाटामुनि लुकाएर कोठा सफा गर्न थाली। राति हर्के सुते जस्तो गर्नासाथ स्वास्नीलाई मौका मिल्यो। उनले त्यत्रो ठुलो लासलाई एक्लैले खोलामा लगी मिल्काएर आई। हर्के भने केही थाहा नपाएको जस्तो गरी बस्यो। भोलिपल्ट उठ्नासाथ हर्केले आफ्नो स्वास्नीलाई भन्यो, बुढी, आज राति मैले निकै अनौठो सपना देखेँ नि।
मेरो
सपनामा त गणेशजीले मलाई, हर्के, तेरो स्वास्नीको भक्ति देखेर म ज्यादै प्रसन्न भएको छु। तेरो स्वास्नीले मैले सिकाएको मन्त्रले रोज पूजा गर्यो भने तेरो आँखा जस्ताको तस्तै हुन्छ भनेर भन्नुभयो। सपनाको कुरा गरेको सुन्दा हर्केको स्वास्नी ट्वाल्ल परी अनि हर्केले कुरा थप्दै भन्न थाल्यो, बुढी, सपनामा मलाई गणेशजीबाट मन्त्र पनि प्राप्त भयो, तिमीलाई सिकाइदिउँ? बिचरा स्वास्नीलाई भने आफ्नो प्रेमीको मृत्युले भावविह्वल बनाएको थियो। अनि उनले मलिन स्वरमा भने, तपाईको आँखा निको हुन्छ भने म त सधैँ गणेश थान गई पूजा गरिहाल्छु नि। हुन्छ, मलाई मन्त्र सिकाइदिनुहोस् न। त्यसपछि हर्केले मन्त्र सिकायो, वारी पिपल पारी बर, जार मोराको खप्पर फोर। लुग्नेको मन्त्र सिकाएपछि ऊ चुप भई, किनकि उसले सबै कुरा बुझिसकेकी थिई। अनि त्यसै रात मौका मिल्नासाथ ऊ आफ्नो माइतीतिर सुइँकुच्चा ठोकी। यसरी नै यो कथा यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला।